ॐ ब्रह्मा मुरारी स्त्रिप्रान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः कुर्वन्तु सर्वे मम सुप्रभातम्। ॐ नमग्रहेभ्यो नमः। देश विदेशका विभिन्न स्थानहरूमा रहनु भएर यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल मार्फत अथवा सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट यो प्रस्तुति हेर्नुहुने दर्शक महानुभाव, यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन टक्र्याउँदछु। म हुँ ज्योतिषी दीपक सुवेदी। दर्शक महानुभाव, आजको यो प्रस्तुतिमा आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2082 साल कस्तो कस्तो फलकारक रहेको छ अथवा के कस्ता फलहरू लिएर आइरहेको छ भन्ने विषयमा विवेचना गरेर मीन राशिको लागि वार्षिक राशिफल लिएर उपस्थित भएको छु। आशा छ आजको यो प्रस्तुति हेरेर पनि यहाँहरू भरपूर लाभान्वित हुनुहुनेछ। त दर्शक महानुभाव, भनिएका कुराहरूलाई अथवा यो भिडियोमा यो राशिफलमा बताइएका कुराहरूलाई हरेक वाक्यलाई राम्रोसँग सुन्नु भई मनन गर्नुहोला, कुरोलाई राम्रोसँग बुझ्नुहोला। वर्ष दिनको राशिफल भएको हुनाले वर्षभरि घट्न सक्ने कुराहरू यसमा व्यक्त गरिएका छन्। कुन कुन समय कस्तो खालको फलकारक रहेको रहेछ भन्ने कुरा पनि मनन गर्नुहोला र आफूलाई लागेको प्रतिक्रिया अथवा आफ्नो विचार अथवा सल्लाह सुझाव दिन पनि नबिर्सनुहोला। कमेन्ट बक्समा गएर आफ्नो विचार राख्नुहोला। साथै यहाँले दिनुभएको सल्लाह सुझाव अनुसार मैले आगामी दिनमा नयाँ प्रस्तुतिहरू लिएर आउन सक्नेछु, आउनेछु। यहाँले दिएको सल्लाह सुझाव मेरो लागि उत्प्रेरणाको स्रोत पनि बन्नेछ, हौसलाको स्रोत बन्नेछ। त दर्शक महानुभाव, यसको साथ साथमा राशिफल बताउने क्रममा बताइएका यहाँहरूलाई मैले दिएका सल्लाह सुझावहरूलाई पनि मनन गरेर अपनाएर बढीभन्दा बढी लाभ उठाउनुहोला। मीन राशिको लागि यो वर्ष तपाईको आफ्नो राशिदेखि तेस्रो स्थानमा रहेका गुरु बृहस्पति वैशाख महिनाको अन्तिमबाट चतुर्थ स्थानमा जाँदैछन्। गोचरमा बृहस्पतिको यो स्थितिलाई खासै अनुकूल मान्न सकिँदैन। यसै गरी अहिलेसम्म तपाईको आफ्नो राशिदेखि 12औं स्थानमा रहेको शनिदेव तपाईको आफ्नो राशिमा अथवा लग्न भावमा आएका छन्, जसलाई मध्य साढे साती शनि भनिन्छ। शनिको यो स्थिति पनि तपाईको लागि अशुभ फलकारक रहने ज्योतिष शास्त्रको गोचर फलले बताउँछ। अर्कोतर्फ तपाईको आफ्नो राशिमा रहेको राहु 12औं स्थानमा र सप्तम स्थानमा रहेको केतु छैटौं स्थानमा जाँदैछन्, जसमा राहुको भूमिका अनुकूल होइन भने केतुको भूमिका चाहिँ अनुकूल हो। यी ग्रहहरूको अतिरिक्त महिना महिनामा राशि परिवर्तन गर्ने सूर्य, बुध, शुक्र, यसै गरी 2.5 दिनमा राशि परिवर्तन गर्ने चन्द्रमा, 1.5 महिनामा राशि परिवर्तन गर्ने मंगल ग्रहले तत्तत समयमा आफ्नो आफ्नो प्रभाव अथवा असर देखाउने नै छन्। यस प्रकारको ग्रह गोचरको स्थितिले यस वर्ष, यो वर्षको सुरुवातमा तपाईको लागि जग्गा, जमिन, घर घडेरीसँग सम्बन्धित कारोबार गराउने सम्भावना देखिन्छ। तर गोचरमा प्रतिकूल ग्रहको जबरजस्त स्थिति देखिएकोले महत्त्वपूर्ण काम कार्य गर्नु गराउनु पर्दा निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। प्रतिकूल ग्रह गोचरको विशेष शान्तिका उपाय गरेर मात्रै अघि बढ्नु तपाईको लागि उपयुक्त हुनेछ, बुद्धिमानी हुनेछ, हितकर हुनेछ। अन्यथा अनुकूल ग्रहले दिन खोजेको फल अथवा शुभ फल, उपलब्धि, लाभ प्रतिकूल ग्रहहरूले रोक्ने, छेक्ने भय देखिन्छ, खतरा रहन्छ।
प्रतिकूल ग्रहको उपायहरू गरेर अघि बढ्नाले तसै काम कार्यमा सफलता र आकस्मिक अथवा आंशिक लाभ प्राप्त गर्न सकिनेछ। वाहन आदि सुविधा पनि प्राप्त हुनेछ। जन्मकालीन लग्न कुण्डलीमा शनि ग्रह अनुकूल हुनेहरूलाई आकस्मिक रूपमा विभिन्न पद प्रतिष्ठा पनि मिल्नेछ। आकस्मिक लाभहरू पनि प्राप्त हुने देखिन्छ। आफ्नो जन्म लग्न कुण्डलीमा शनि ग्रहको स्थिति कस्तो छ भन्ने कुरो यहाँले जान्न जरुरी हुन्छ। यदि यहाँलाई आफ्नो जन्म लग्न कुण्डलीमा शनि ग्रहको स्थिति कस्तो छ भन्ने कुरा जान्ने इच्छा भयो भनेदेखि योग्य ज्योतिषीसँग परामर्श लिन सक्नुहुनेछ। योग्य ज्योतिषीसँग यो कुरा चाहिँ एकदमै बुझ्नु होला है। तर जन्मकालमा शनि आदि ग्रहहरूको स्थिति प्रतिकूल हुनेहरूलाई झुट्टा मुद्दा मामिला, दोष अथवा मिथ्या अपवाद, लाञ्छना, विभिन्न खालका बात लाग्ने सम्भावना अथवा भय हुन्छ। विभिन्न खालका झन्झट झमेलामा फस्नु पर्ने अथवा झन्झट झमेलाहरू आइलाग्ने हुन्छ। लहै लहैमा जुन पायो त्यही काममा संलग्न हुन खोज्दा र बढी महत्वाकांक्षी हुँदा लगानी फस्ने डर छ। दिएको पैसा पनि उठ्न कठिन पर्ने देखिन्छ। स्वास्थ्यमा पनि बेला बेलामा स्नायु समस्या, यसै गरी वात व्याधिहरूको समस्या, पेटको रोग, चोटपटक, घाउ खटिरा जस्ता समस्याहरूले सताउन सक्नेछन्। लिभर, यसै गरी मृगौला, मुटुसँग सम्बन्धित आदि समस्याको पनि भय देखिएको छ। उच्च रक्तचाप, मधुमेह आदि रोगका दीर्घ रोगीहरूले विशेष सावधानी अपनाउनु पर्ने ग्रह छ। यसैगरी निष्काम कर्मको सिद्धान्तलाई आत्मसात गरी सो कर्ममा लगनशील रहनेहरूलाई भने नोकरी तथा कार्यक्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा थोर धेर लाभ मिल्ने नै हुन्छ। यो कुरालाई अलि मनन गर्नुहोला। निष्काम कर्मको सिद्धान्तलाई आत्मसात गर्ने भनिएको छ। यो कुरा बुझ्न जरुरी छ। सुरुमा व्यवस्था भए पनि पछि सामाजिक क्षेत्रमा पनि मान सम्मान मिल्नेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। परिवारमा माङ्गलिक कार्य हुने र कुटुम्ब वृद्धि हुने योग समेत परेको छ। मीन राशिको लागि यो वर्ष केही केही पक्षमा केही अनपेक्षित अथवा अप्रत्याशित अथवा आकस्मिक लाभप्रद पनि देखिएको छ र अधिकांश पक्षमा साह्रै नै सजग भएर, बुद्धिमत्तापूर्वक, संयमित भएर, धैर्य धारणपूर्वक काम गर्नुपर्ने देखिन्छ। विभिन्न अवस्थामा विभिन्न खालका महत्वाकांक्षी अथवा महत्वाकांक्षा बढाउने खालका योजनाहरू अथवा कुराहरू बोकेर विभिन्न मान्छेहरू आउने, त्यस्ता प्रस्तावहरू तपाईसम्म आइपुग्ने र ती त्यस्ता खालका प्रस्तावहरूमा मन जाने, मन आकर्षित हुने, तर क्रमशः त्यसमा समयको नि बर्बादी हुने र धनको पनि बर्बादी हुने सम्भावना बढी देखिएको छ। धन फस्न सक्नेछ, विभिन्न खालका तनावहरू बेहोर्न पर्न सक्नेछ। राम्रो कुराबाट सुरुवात भएको कुरा पछि गएर झगडामा परिणत हुन सक्नेछ, आफन्तीहरू टाढिन सक्नेछन् र पछि पश्चातापमा परिन सक्छ। यो कुरालाई एकदमै बुझ्नुहोला, ख्याल गर्नुहोला। तपाईलाई यो वर्ष जेठ महिना, भदौ महिना, पौष महिना र माघ महिना तुलनात्मक रूपमा अनुकूल रहनेछन्। यी महिनाहरूमा अप्रत्याशित रूपमा काम कार्यमा सफलता मिलेर धनलाभ हुनेछ, शत्रु प्रभाव हट्नेछ, व्यापार व्यवसायमा उन्नति हुन गई आर्थिक एवं सुख वृद्धि र समृद्धि मिल्नेछ। यी महिनाहरूमा तपाईले गर्नु नै पर्ने महत्त्वपूर्ण कामहरू सम्पादन गर्ने योजना बनाउन सक्नुहुनेछ। त्यसैगरी आषाढ महिना, कार्तिक महिना र फागुन महिना तपाईका लागि प्रतिकूल फलकारक महिना रहेका छन्। हानि नोक्सानी हुन सक्ने, स्वास्थ्यमा बाधा हुने अथवा बिसन्चो हुने, यसैगरी आर्थिक सङ्कट पर्ने र ऋण वृद्धि हुने एवं अनावश्यक खर्च वृद्धि हुने सम्भावनाहरू रहन्छ। सावधानीपूर्वक जीवन व्यवहार गर्नु तपाईको लागि उपयुक्त हुनेछ। प्रतिकूल ग्रहको दुष्प्रभाव निवारणको लागि यो वर्ष तपाईले मा बगलामुखी, मा जगदम्बा भगवती, पवन पुत्र भगवान हनुमानजी र भैरव देव एवं मा छिन्नमस्ताको उपासना गर्नु, यसै गरी कुल पितृदेवको श्रद्धा भक्ति उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति परम्परा अनुसार सात्विक तरिकाले बृहस्पति, शनि र राहु ग्रहको शान्तिका उपायहरू अपनाउनु तपाईको लागि शुभकर हुनेछ। साथै महादशा, अन्तर्दशा एवं योगिनी दशामा जन्मकालमा जन्म कुण्डलीमा अकारक रहेका अथवा विपरीत फलकारक भएर रहेका ग्रहको पालो चल्नेहरूलाई यहाँ बताइएका अशुभ फलहरू बढी घटित हुने हुनाले ती ग्रहहरूको समेत शान्तिको उपायहरू गरेको खण्डमा अशुभ फललाई कम गर्न र शुभ फललाई बढाउन मद्दत मिल्नेछ। विशेष काम कार्यको जिम्मेवारी तथा भूमिकामा रहेकाहरूले नित्य रूपमा आफूले गर्न सक्ने सम्म कन्जुसाइ नगरिकन व्रतको रूपमा इष्टदेवको उपासना गर्नु तपाईको लागि विशेष हितकर हुनेछ, उत्तम हुनेछ। यहाँ प्रतिकूल ग्रहको शान्तिको बारेमा संक्षेपमा संकेत गरिएको हो। साढे साती शनि लगायतका प्रतिकूल ग्रह गोचर तथा महादशा, योगिनी दशा आदिको दुष्प्रभावलाई कम गर्न धेरै उपायहरू हुन्छन्। ती उपाय मध्ये तपाईले आफूले फलो गर्न सक्ने अथवा आफूले अपनाउन सक्ने, आफूले पालना गर्न सक्ने कुनै उपायहरूलाई रोज्न सक्नुहुनेछ। उदाहरणको रूपमा शनिको शान्तिको लागि महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्ने, शनिको जप गर्ने, यसै गरी हनुमान चालिसा पाठ गर्न सकिन्छ अथवा हनुमानजीको उपासना गर्न सकिन्छ। हनुमानजीको असल भक्तको दुर्गति हुँदैन। यसै गरी माता भगवतीको स्तोत्र पाठ गर्न सकिन्छ, जुन नेपालीमा पनि उपलब्ध छ। माता भगवतीको उपासना गर्ने उपासकको पनि दुर्गति हुन्न, दुर्भाग्य हुन्न। जटिल जटिल समस्याहरू पनि माताको कृपाबाट निवारण हुन्छ। यो हाम्रो अनुभवको कुरा हो, हामीले अनुभव गरेको कुरा यहाँहरूलाई मैले बताइरहेको छु, अमूल्य कुरा बताइरहेको छु। त्यस्तै गरी बृहस्पतिको लागि मा बगलामुखीको स्तोत्र पाठ गर्न सकिन्छ, बृहस्पतिको जप गर्न सकिन्छ, कुल पितृको सेवा गर्न सकिन्छ। यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न पाठ्य सामग्रीहरू दान दिन सकिन्छ। माता बगलामुखीको स्तोत्र पाठको साथमा जप गर्न सकिन्छ, भक्ति उपासना गर्न सकिन्छ। यसै गरी राहु र केतु ग्रहको शान्तिको लागि पनि विभिन्न उपायहरू छन्। भैरव देव लगायतका विभिन्न देवी देवताको उपासना गर्ने विधि विधानहरू छन्। एवं प्रकारले अन्य ग्रहहरूको पनि यस्ता उपायहरू छन्, विधि विधानहरू छन्, अन्य धेरै उपास्य देवी देवताहरू छन्। तपाईको आफ्नो कुल धर्म संस्कृति संस्कार परम्परा अनुसार पनि तपाईले विभिन्न विधि विधानहरू, विभिन्न व्रतहरू, विभिन्न इष्ट देवताहरूको उपासना गर्न सक्नुहुनेछ। जस्तै बुद्ध मार्गीहरूले वज्रपाणी आदिको उपासना गर्ने गरेको पाइन्छ। किराँत मार्गमा पनि पक्कै पनि पारुहाङ लगायतका देवी देवताहरूको उपासनाको विधि छ। एवं प्रकारबाट अन्य धेरै उपायहरू हुन्छन्। अर्कोतर्फ यहाँ समग्रमा अथवा समष्टिमा राशिफल बताइएको हो। राशिफलमा बताएको कुरा तपाईको जन्म लग्न कुण्डली अनुसार सम्बन्धित ग्रह कस्तो अवस्थामा छ भन्ने कुरामा निर्भर हुन्छ। सबै ग्रह सबैलाई सकारात्मक पनि हुँदैनन् र सबै ग्रह सबैलाई सकारात्मक पनि हुँदैनन्। जस्तै साढे साती शनि भन्दैमा एउटै राशिका सबैलाई नराम्रो हुँदैन, कसैलाई राम्रो पनि हुन्छ, कसैलाई नराम्रो पनि हुन्छ, कसैलाई आकस्मिक लाभ पनि हुन्छ, आकस्मिक उपलब्धिहरू प्राप्ति हुन्छ, पदोन्नतिहरू प्राप्ति हुन्छ, विभिन्न राज्य लाभहरू प्राप्ति हुन्छ। तर कसैलाई राजा हरिश्चन्द्रको चाल हुन्छ, सडकको बास हुन्छ, घाटको बास हुन्छ। उदाहरण दिएको कुरा, विभिन्न कठिनाइहरू, सङ्घर्षहरू, विपत्तिहरू पनि पर्छ। त्यस हुनाले तपाईको जन्म लग्न कुण्डलीमा शनिको अवस्था कस्तो छ अथवा अन्य सम्बन्धित ग्रहहरूको अवस्था कस्तो छ त्यसमा डिपेन्ड गर्छ। र फेरि अर्को एउटा कुरा तपाईलाई लाग्न सक्छ, त्यसो भएदेखि जन्मकालमा कुन ग्रह कस्तो छ त भन्ने कुरो कसरी जान्ने भन्ने पनि हुन्छ।
त्यसको लागि तपाईले योग्य ज्योतिषीको सल्लाह लिन सक्नुहुनेछ। एउटा कुरा चाहिँ ध्यानमा राख्नुहोला, त्यो के भने यसरी ग्रहको शान्तिको कामना गरेर कुनै व्रतादि गर्न चाहनुहुन्छ भने त्यसको लागि सुरुको दिन संकल्प गरेर सुरु गर्नु उचित हुन्छ। संकल्प गरेर सुरुवात गरिएको व्रतादिको फल बढी मिल्ने हुन्छ। संकल्प गरेर सुरुवात गरिएको व्रतादिको फल बढी मिलेको हामीलाई त्यो अनुभव छ। यदि यहाँलाई आफूले अपनाउन सम्भव हुने उपाय तथा व्रतको बारेमा थप जान्न इच्छा भयो भने यो भिडियोको डिस्क्रिप्सनमा अथवा स्क्रोलिङमा दिइएको नम्बर मार्फत अथवा सम्पर्क सूत्र मार्फत सम्पर्कमा आउन सक्नुहुनेछ। त दर्शक महानुभाव, अर्को एउटा कुरा म यहाँ थप्न चाहन्छु। घरभन्दा बाहिर देश विदेश कहीँ पनि रहनुहुने महानुभावहरू, यहाँलाई ग्रह शान्ति जन्ने विभिन्न पूजापाठ कर्मकाण्डी विधि विधानहरू गर्न सम्भव भएन भने यहाँहरूले यस्ता तीनटा उपायहरू छन्, ती तीनटा उपायहरूलाई फलो गर्न सक्नुहुन्छ। एकदम ध्यान दिएर सुन्नुहोला, मैले यहाँहरूको हितको लागि एकदमै महत्त्वपूर्ण कुरा बताउँदैछु। त्यो हो एउटा धर्मशास्त्रादिको अध्ययन अध्यापन हुने गुरुकुललाई। जति पनि मैले अगाडि बताएँ विभिन्न पूजापाठ, विभिन्न देवी देवताहरूको उपासनाको कुराहरू, विभिन्न कर्मकाण्डी विधि विधानहरूको बारेमा मैले तपाईहरूलाई बताएँ, तपाईहरूले रोजेर गर्न सक्नुहुन्छ भन्ने पनि भने मैले। तर त्यो उपायहरू कसरी सम्पादन गर्ने भन्ने विषय चाहिँ ती गुरुकुलहरूमा अध्यापन हुन्छ, त्यो शिक्षा गुरुकुलमा दिइन्छ हो। त्यस हुनाले ती गुरुकुलहरूलाई। यसै गरी दोस्रो नम्बरमा स्थानीय जातिका गौवंशको संरक्षणको लागि स्थापना भएका गौशालाहरूलाई। यहाँनिर फेरि अर्को एउटा चाहिँ यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ, स्थानीय जातिका गाई भनेको के भन्ने हुन्छ। प्राचीन कालदेखि नेपालमा रहिआएका, हाम्रो भूमिमा रहिआएका गौवंश भनेर बुझ्नुपर्छ, तिनलाई स्थानीय जातिका गाई भनिन्छ। बाहिरबाट आयातित गरिएका गाईहरूलाई स्थानीय जातिका गाई भनिँदैनन्, वास्तविक गाई नै भनिँदैनन् तिनलाई। ती विभिन्न क्रस फर्टिलाइजेसन गरेर, क्रस ब्रिडिङ गरेर विकसित भएका गाई हुन् तिनीहरू। तिनीहरूमा गाईमा हुने लक्षण, गाईमा हुने गुण छैन। हाम्रो देशमा, हाम्रो यो भूमिमा प्राचीन कालदेखि रहिआएका गाईको वंशमा गाईमा हुने गुण छ। गुण के हो त भन्नुहोला भनेदेखि सिङ हुनुपर्ने, त्यसपछि जुरो हुनुपर्ने, घाँटीमा माला हुनुपर्ने, त्यो लक्षण चाहिँ यहाँका गाईमा, लोकल गाईमा, काठे गाई पनि भनिन्छ तिनीहरूलाई, ती गाईमा मात्रै छ। र धर्मशास्त्रहरूले ती गाईलाई नै माता भनेका हुन्, गौ माता भनेका हुन्, लक्ष्मी माता भनेका हुन् र पूजनीय भनेका हुन्। र तिनै गाईको हो खास असली रूपमा पूजा गर्ने भनेको। 33 कोटी देवी देवताको वास हुने भनेको तिनै गाईमा हो, जुन स्थानीय गाईमा है, लोकल गाईमा अथवा काठे गाईमा। तर एउटा विडम्बना भइरहेको छ, एउटा दुर्भाग्य भइरहेको छ, जसको कारणले हाम्रो पनि दुर्भाग्य भइरहेको छ, सबैको हाम्रो देशकै अवनति भइरहेको छ, उन्नति हुन सकेको छैन। दिन प्रतिदिन हामी रुग्ण भएर गएका छौँ, जीर्ण भएर गएका छौँ, स्खलित भएर गएका छौँ, हाम्रो मौलिकता हराइरहेको छ। ती गाईहरूको अपहेलना भएर, ती गाईहरूलाई हामीले दुर्व्यवहार गरेर, ती गाईहरूप्रति हामीले व्यवस्था गरेर त्यो भइरहेको छ र ती गाईहरू लोपोन्मुख भएर गएका छन्। यो विडम्बना भइरहेको। तर यी गाईहरूको संरक्षण हुन पर्छ भन्ने मर्मबोध गरेका विभिन्न सज्जन महानुभावहरूले संस्थागत रूपमा देशका विभिन्न ठाउँहरूमा गौशालाहरू स्थापना गरेर ती गाईहरूको संरक्षण गर्ने काम गर्नुभएको छ। ती गौशालाहरूलाई। र तेस्रो नम्बरमा असहाय बालबालिका, वृद्ध वृद्धाहरूको हेरचाहको लागि स्थापना भएका निकायहरूलाई आफूले सकेको दान सहयोग गरेर ती संस्थाहरूको अक्षय कोषमा आफूले सकेको दान दातव्य सहयोग दिएर प्रतिकूल ग्रहको दुष्प्रभावलाई कम गर्न सकिन्छ। र तपाईले दिएको त्यो दान दातव्यले वर्षौं वर्षसम्म ती सम्बन्धित स्थानहरूको सेवा गर्नेछ। तपाईले दिएको थोर धेर जति सक्नुहुन्छ त्यो पैसाबाट ती स्थानहरूको, गुरुकुलको, गौशालाको र ती असहाय केन्द्रहरूको उद्धार गर्नेछ, संरक्षण गर्नेछ। त्यहाँ तपाईले दिएको पैसाको ब्याजबाट विभिन्न सेवाका कामहरू सम्पादन हुनेछन् र तपाईलाई पुण्य लाभ भइरहनेछ, तपाईले पुण्यार्जन गरिरहनुहुनेछ। तपाईको जीवनपछि पनि त्यो रकमले पुण्यको काम गर्नेछ। त्यो खालको सहयोग पुर्याएर पनि, योगदान गरेर पनि तपाईले आफ्नो प्रतिकूल ग्रहको दुष्प्रभावलाई कम गर्न सक्नुहुन्छ। दर्शक महानुभाव, यहाँको परिवारका सदस्यहरूमा पक्कै पनि अन्य राशिका व्यक्तिहरू, महानुभावहरू पनि हुनुहुन्छ। यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा अन्य राशिका राशिफलहरू पनि अपलोड भएका छन्। परिवारका सबै सदस्यहरूले आफ्नो अथवा सम्बन्धित राशिफल हेरेर लाभान्वित हुनुहोला। मैले बताएका कुराहरूको विश्लेषण गर्नुहोला, विवेचना गर्नुहोला, मलाई सल्लाह सुझाव उत्प्रेरणा दिनुहोला। म कहीँ सुध्रिनु पर्नेछ भने यहाँले दिएको सल्लाह सुझावले मलाई प्रेरणाको काम गर्नेछ, उत्प्रेरणाको काम गर्नेछ, हौसलाको काम गर्नेछ र यहाँले दिएका सल्लाह सुझाव अनुसार म अगाडि बढ्न पाउनेछु। साथै यहाँहरूले यो फोरकास्ट टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, ताकि यो च्यानलमा अपलोड हुने कुनै पनि सामग्रीको नोटिफिकेसन यहाँलाई तुरुन्तै प्राप्त होस् र सजिलोसँग सम्बन्धित सामग्री हेर्न सक्नुहोस्। यहाँको आत्मोन्नति होस्, सत्कर्ममा उत्तर उत्तर प्रगति होस्, सुस्वास्थ्य एवं दीर्घायु मिलोस्, मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, जीवन ज्ञानमय होस्, सुखमय होस्, शुभमय होस्, मंगलमय होस्, तनमा मनमा जोश जागर बढिरहोस्। यहाँलाई नयाँ वर्ष विक्रम सम्वत 2082 सालको शुभ उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः शान्तिः शान्तिः।